ॐ विश्वानि देव सवितर्दुरितानि परासुव यद्भद्रं तन्न आसुव। नमस्ते। ईश्वर स्तुति प्रार्थना उपासनाको यो पहिलो मन्त्र विश्वानि देव सवितर्दुरितानि परासुव यद्भद्रं तन्न आसुव। कुनै पनि मन्त्र जप्दा तत् अर्थ भावना, त्यसको अर्थ र भावना भएन भने त्यसको अर्थ केही छैन। जसरी भोग लाग्यो भोग लाग्यो भनेर पेट अघाउँदैन, त्यस्तै मन्त्र भनेर पनि तपाईँलाई कुनै लाभ हुनेवालामा छँदै छैन। यसको अर्थ हामी बुझिहालौँ। हे सकल जगतका उत्पत्तिकर्ता, जसले जगत नै उत्पन्न गराउनु भएको छ, समग्र ऐश्वर्ययुक्त, पूर्ण ऐश्वर्यवान, शुद्ध स्वरूप, सब सुखदाता परमेश्वर, सम्पूर्ण सुखहरूलाई दिने, तपाईँ कृपा गरी हाम्रा सम्पूर्ण दुर्गुण, दुर्व्यसन र दुःख दूर गरी सम्पूर्ण कल्याणकारक गुण, कर्म, स्वभाव र पदार्थहरू हामीलाई प्राप्त गराउनुहोस्। यस्तो भावनाको चिन्तन गरेर हामीले यस मन्त्रलाई आत्मसात गर्न सक्यौँ भने यसले हाम्रो पनि कल्याण गर्छ, लगायत सबैको कल्याण गर्छ भन्ने भावना सबैमा जागृत होस्। आज हामी ब्राह्मण, क्षेत्री, वैश्य यी तीनका लक्षणहरू के के छन् त, यी हामीले यस विषयमा विचार गरिसकेका छौँ। यो वर्ण आश्रम व्यवस्था जो मनुस्मृतिमा पनि छ र यो वेदमा पनि छ, जो ब्राह्मणो मुखमासीत भन्ने एउटा मन्त्रमा पनि जुन यजुर्वेदमा आउँछ, 31औं अध्यायको 11औं मन्त्र हो। अब त्यो त कुनै दिन व्याख्या गरौँला। यहाँ मनुस्मृतिमा के छ पहिला त्यसलाई हेरौँ। पशुनाम रक्षणम दानम इज्या ध्येय एनमेव च वाणिक्यपथम कुशिदम च वैश्यस्य कृषिमेव च। यो त वैश्यको लक्षण। यस्तै गरी हामीले ब्राह्मणको र क्षेत्रीको जो मनुस्मृतिको आधारमा पढेको थियौँ, त्यस्तै आज शूद्रको के छ त? विशेष गरी हाम्रो शरीरलाई यदि हामीले मनन गर्ने हो भने तपाईँलाई यस्तो लाग्छ तपाईँको भुँडी नै भएन भने कसरी शरीर निर्वाह हुन्छ? कहाँ राख्नुहुन्छ तपाईँले भोजन? जुन हामीले सोहा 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 गर्छौँ, यहाँ एउटा जठार अग्नि छ, जुन हामीले पञ्चप्राणको कुरा गर्छौँ, प्राण, अपान, समान, उदान, व्यान, सम्पूर्ण जुन प्राण भनेको वास्तवमा विद्युत हो। जसरी विद्युत बिना हाम्रा घरमा बल्बहरू जल्दैनन्, जसरी पङ्खाहरू घुम्दैनन्, हाम्रो फ्रिज आदिले काम गर्दैन, त्यस्तै गरी यो पेट सबैलाई पाल्ने काम वैश्यले गर्छ। क्षेत्रीले जीवधनको सुरक्षा, जस्तो हाम्रो हातको काम के छ, सुरक्षा गर्छ, रोक्छ सबभन्दा अगाडि नै गएर। मुखले जसले ज्ञान विज्ञानको कुरा गर्छ, जसले तर्क वितर्क गर्छ। तर खुट्टा नभइकन तपाईँ कहीँ जानै सक्नुहुन्न। जसरी खुट्टाको कुनै पनि काम गर्नुभन्दा पहिला, तपाईँ कहीँ जानुभन्दा पहिला जसरी तपाईँको खुट्टाको महत्त्व छ, बिना खुट्टा त तपाईँ टाउकोले टेकेर त पुग्नुहुन्न, या तपाईँ हातले पनि टेकेर जान सक्नुहुन्न, तपाईँ भुँडीले पनि घिस्रेर जान सक्नुहुन्न। खुट्टाको कत्रो महत्त्व छ। अब वेदमा त खुट्टा शूद्रलाई खुट्टा अथवा सबको सेवामा हाजिर उही नै हुन्छ। ब्राह्मणलाई पकाएर खुवाए पनि उही चाहियो, लडाइँमा जाने क्षेत्रीयलाई पनि उही चाहियो, वैश्यलाई पनि उही चाहियो, वैश्यको विभिन्न कामहरूलाई सघाउनु पर्यो, क्षत्रिय, ब्राह्मण सबको लागि बिना शूद्र कुनै पनि काम हुँदैन। शूद्रको अर्थ सेवक हो। शूद्रलाई कसैले नराम्रो रूपमा लिन्छ भने वास्तवमा उनै नराम्रो हो। जसरी हाम्रो शरीरमा कम्मर मुनिको भाग यदि खुट्टा नरहने हो भने हाम्रो जीवन जसरी अपूर्ण हुन्छ, त्यस्तै गरी हाम्रो यो सामाजिक व्यवस्था वास्तवमा शूद्रलाई लिएर विभिन्न अनावश्यक टीका टिप्पणी र मनुस्मृतिमा यसलाई जसरी दिएको छ हामीले त्यसलाई बुझ्न नसकेको कारणले, वेदमा यसलाई कसरी दिएको छ यसको व्याख्या विश्लेषण गलत गरिदिनु भएको कारणले गर्दाखेरि आज समाजमा यसले विखण्डन, विभेद, विकृति र समाजलाई विनाशको दिशामा अगाडि बढाइरहेको छ। त्यही भएर आज हामी पहिला यी तिनटाको बारेमा अलिकति चर्चा गरिसकेपछि शूद्र हाम्रो शरीरमा तपाईँ यदि हिँड्नुहुन्छ भने तपाईँलाई 70% भन्दा बढी रोग लाग्दैन। तपाईँ नहिँडिकन तपाईँ स्वस्थ रहन सक्नुहुन्न। स्वस्थको परिभाषा स्व भनेको आफै, स्थ भनेको रहनु। जो आफू आफैमा निर्भर भएर रहन सक्छ त्यही नै स्वस्थ हो। यदि सुताउन, उठाउन, खुवाउन, टोयलेट गराउन कसैको आवश्यकता पऱ्यो भने त्यो स्वस्थ भएन। जसको इन्द्रिय, मन र आत्मा प्रसन्न रहन्छ त्यही स्वस्थ हो। तर आजको विज्ञान, यो आधुनिक विज्ञान, वास्तवमा विज्ञान भने त वेद हो, वेद नै विज्ञान हो। अहिलेको आधुनिक विज्ञानले स्वास्थ्यलाई गलत ढङ्गले परिभाषित गरेको छ, किनकि यो अपुरो विज्ञान हो। वास्तवमा यो विज्ञान नभइकन यो एउटा विनाशको बाटो मात्र हो। अब शूद्रको स्वरूप कस्तो हुन्छ, लक्षण कस्तो हुन्छ, त्यतातिर जाउँ। एकम एव हि शूद्रस्य प्रभु कर्म समादिशत एतेषाम एव वर्णानां शुश्रूषां नसु ययाः। मनुस्मृति 1:91। यहाँ शूद्रको लक्षण के बताइएको छ बुझ्ने प्रयास गरौँ। यसको अर्थमा प्रभु भनेको परमेश्वरले, शूद्रस्य भनेको जो विद्याले हीन छ। यदि पढेनौँ भने हामी सबै शूद्र नै हो। विद धातुको चारवटा अर्थ लाग्छ। विद ज्ञानी, विद लाभे, विद सत्तायाम, विद विचरणे। तपाईले ज्ञानपूर्वक विचार गरेर त्यो सत्तालाई लाभ गर्न सक्नुहुन्छ, त्यो परम सत्ता जो परम ऐश्वर्य जो सत्य स्वरूप परमात्मालाई, र तपाईँ पूर्ण शान्त हुन सक्नुहुन्छ अथवा तपाईँको जीवनमा आनन्दको बहार आउँछ, जीवनमुक्त भएर बाँच्न सक्नुहुन्छ। यस्तो मुक्तिको बाटो पुर्याउन सक्ने यस्तो परमात्मालाई पाउने मार्ग भनेको त्यो विद्याकै मार्ग हो। जो विद्याले हीन छ अथवा जसलाई पढ्दा पनि विद्या आउन सक्दैन, पढ्नै गएन पनि त्यो विद्याले हीन भयो। अब जान्ने छु भनेर नपढेर त हुँदैन, पढ्न त पर्यो। पढ्नै नगए पनि त्यो विद्याहीनमा पर्छ भने जो पढ्न गयो र जति पढाउँदा पनि उसलाई आएन भने त्यो पनि शूद्र अर्थात् विद्याले हीन। तर विद्याहीन हुँदैमा के त्यो नराम्रो हो त? होइन। किन होइन? यहाँ पढौँ। जसलाई पढाउँदा पनि आएन र पढ्न पनि गएन, दुईटै कन्डिसनमा ऊ शूद्र बन्छ। त्यही भएर हामीले आफ्नो छोराछोरीलाई पढाउन, जस्तै धनीमानी भए नि, जस्तै बाबुआमा विद्वान भए नि, नपढ्ने मूर्ख भए पनि पढ्ने अवसर सबैलाई दिनै पर्छ। अब पढ्न सकेन भने या पढ्न पठाइएन भने ऊ शूद्र हुन्छ। त्यही भएर आफ्नो छोराछोरीलाई शूद्र हुनुबाट जोगाउँ। सामाजिक व्यवस्थामा त शूद्रको पनि महत्त्व छ, किन सबैलाई तपाईँले चाहेर पनि उसले पढ्न सक्दैन, सक्दैन त शूद्र भन्छ। पढाउन पठाउनु भएन, तपाईँ नै शूद्र हो, किनकि तपाईँमा त्यो मूर्खता आदि लक्षण भयो, मूर्खता भयो कि पढाउन त पठाउनु पर्ने हो नि कमसेकम। यदि पढाउनै पठाउनु भएन भने त उसको के गल्ती हुन्छ? त्यही भएर समाजको एउटा जिम्मेवारी, राष्ट्रको दायित्व आफ्नो जनताप्रति के हुन्छ, सबैलाई समान अवसर दिने। डाक्टरको छोरो डाक्टर बन्दैन, पाइलटको छोरो पाइलट बन्दैन, गरिबको छोरो भोलि गरिबै बन्छ भन्ने हुँदैन। यो वर्ण आश्रम अन्तर्गत जो जे पनि बन्न सक्छ उसको योग्यता र क्षमताको आधारमा बन्ने हो। अब यहाँ जो शरीरले पुष्ट र सेवामा कुशल छ, पढ्न त आएन के फरक परेर, काम गरेर त खान सक्छ। यदि शरीर निरोगी छ, पढ्न आउँदैनको अर्थ यो हो कि आउँदैन भन्नुको अर्थ ऊ रोगी छ भन्ने त होइन। शरीरले पुष्ट र सेवामा कुशलतापूर्वक कसैले सेवा गर्छ भने त्यस शूद्रका लागि एतेषाम एव वर्णानाम, यी ब्राह्मण, क्षत्रिय र वैश्य तिनै वर्णहरूको निन्दारहित भएर प्रीतिपूर्वक शुश्रूषा भनेको सेवा गर्नु। अब उसले त पढेको छैन, आउँदैन, उसँग त केही पनि छैन। अब उसले त काम त गर्न पर्यो, उसको नि त जीविका स्वास्नी छ त भोलि पाल्न पर्छ भनेपछि उसले त काम गर्न पर्यो। ऊ आफै त केही गर्न सक्दैन, उसले कसैलाई विद्या दिन नि सक्दैन, अब उसले ठुलो उद्योग धन्दा चलाउन नि सक्दैन, ऊ राजा महाराज भएर त्यसरी राष्ट्र हाँक्न पनि सक्दैन, न ऊ क्षत्रिय वर्णमा जान सक्छ, न ब्राह्मणमा जान सक्छ, न वैश्य नै कर्म, न वाणिज्य व्यापार गर्न सक्छ भने उसले के गर्छ भन्दा उनीहरूकोमा गएर सेवा गर्छ। किनकि सेवक त चाहियो, ब्राह्मणलाई नि पकाएर खुवाउने मान्छे चाहिन्छ, सेनालाई पनि चाहिएला, खनिदिने मान्छे चाहियो, सामान बोकिदिने मान्छे चाहियो, सबै खालको मान्छे चाहिन्छ जसलाई सेवक भन्छौँ। वास्तवमा सेवा नै धर्म हो। हामी हरेककोमा सेवा गर्ने सेवा गर्ने, वास्तवमा सेवा नै धर्म हो। भज सेवाय, भज धातुबाट सेवा भन्ने अर्थ लाग्छ। नमस्कारको अर्थ नि त्यही हो, सेवै गर्ने। हजुरको म के सेवा गर्न सक्छु? हरेक कुरा जति पनि छ यदि सेवामा जोडिँदैन भने वास्तवमा त्यो धर्म हुँदैन। र सबभन्दा ठुला धर्मात्मा भनेका यिनै सेवकहरू हुन्, किनकि यिनीहरूको सेवा बिना कोहीले केही काम सम्पन्नै गर्न सक्दैन। न ब्राह्मणको काम सम्पन्न हुन्छ, न क्षेत्रीयको हुन्छ, न वैश्यहरूको हुन्छ। यी सबैलाई सेवा गरेर उनीहरूको कामलाई एउटा सफलताको शिखरमा लाने अहम जिम्मेवारी भन्ने शूद्रहरूकै हातमा हुन्छ। र जो पूर्ण रूपमा सेवाभावले काम गर्छ उसको पनि गति मुक्ति हुन्छ, किनकि सेवाभन्दा कुनै ठुलो धर्मै छैन। अब यसरी सेवा गरेपछि उनीहरूको एकमात्र कर्म सेवा नै गर्ने हो। र यसरी सेवा गरिसकेपछि उनीहरूको जीवन निर्वाह पनि हुन्छ र उनीहरूको विवाह आदि कर्म गर्दा उनीहरूको वर्णको, जस्तो ब्राह्मणको ब्राह्मणसँगै, क्षत्रियको क्षत्रियसँगै, ब्राह्मणको ब्राह्मणीसँग गर्ने कुरो भयो, वैश्यको वैश्यसँग गर्ने भने शूद्रको शूद्रासँग गर्न परिन्छ। एउटा विद्वान मान्छे र एउटा नपढेको अज्ञानी मूर्ख मान्छे बिचमा त्यो सम्बन्ध भयो भने दुइटैलाई नोक्सानीको विषय हुन्छ। त्यही भएर विवाह आदि गर्दा यो कुरालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। र वर्ण जन्मको आधारमा नभएर कर्मको आधारमा हुन्छ। शूद्रको घरमा पनि ब्राह्मण जन्मिन्छ, ब्राह्मणको घरमा पनि शूद्र जन्मिन्छ। जन्मले केही हुँदैन, जे हुन्छ कर्मले हुने हो, वर्णले हुने हो। यो कुरा भन्दै आजको कार्यक्रम यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।